स्थानीय सरकारदेखि लिएर केन्द्रदेखि लिएर प्रदेश सरकारहरू एकदम नीति निर्माणकै क्रममा अगाडि बढेको अवस्था छ। नयाँ संरचनामा हामी गइसकेपछि यो नीति निर्माणकै समय हो भन्ने पनि हाम्रो बुझाइ छ। नीति निर्माणहरू बनाउने सन्दर्भमा कस्तो समस्या पर्यो भने कानुन कार्यान्वयन गर्ने मान्छेहरूलाई खासै जानकारी जस्तो पनि भएन। जस्तै अहिले शिक्षा, अहिले नगरसभा चलिरहेको छ, मलाई लाग्छ समापन पनि भएको छैन, त्यहाँ शिक्षा नीति चाहिँ पास हुँदैछ भन्ने कुरा सुन्नमा आएको छ। अब हाम्रो अहिले शिक्षा आदरणीय शिक्षा मन्त्री यहाँ हुनुहुन्न, यो हामीलाई कमसेकम शिक्षाको नीति जस्तो कुरा चाहिँ पास हुँदैछ। राष्ट्रिय स्तरमा शिक्षा नीति पास हुँदाखेरि कत्रा कत्रा बहस भए सामान्य प्रधानमन्त्रीज्यूले त्यो क्षेत्रमा सरकार राख्ने व्यक्तित्वहरूलाई बोलाउनु भयो, छलफल गर्नुभयो, विशिष्ट किसिमको एउटा चाहिँ कार्यदल बन्यो, दुनियाँ भयो, त्यो किसिमको बन्यो। हामी कहाँ के भयो भने सुन्नमा आएको छ, त्यो पास हुँदैछ भन्ने कुरा सुन्नमा आएको छ। कमसेकम त्यो पास हुनुभन्दा पहिला त्यो कमसेकम बृहत छलफल गरेको भए, यस्तै किसिमको चाहिँ अलिकति चाहिँ अन्तर्क्रिया गर्न पाएको भए, हाम्रा पनि कुरा राख्न पाएको भए, मेयर साहबले भने जस्तै मेयर साहब त्यहाँनिर यो चाहिँ समस्या रहेछ, यो कुरा राख्दा बेटर हुन्छ है भने हामीले भन्ने मौका पाउँथ्यौँ। समस्या के छ भने नीति बन्छ, त्यो कार्पेटभित्र हुन्छ कहाँ हुन्छ थाहै हुँदैन, अनि समस्या हामीलाई भयो। अहिलेसम्म वास्तवमा भन्ने हो भने अब अलि फेरि खरो बोले जस्तो हुन्छ, अत्यन्तै हाम्रो सुमधुर सम्बन्ध छ कोलपुट नगरपालिकासँग, यति धेरै हाम्रो सुमधुर सम्बन्ध छ, बाहिर हेर्दाखेरि यतिको सुमधुर सम्बन्ध कहीँ पनि छैन। तर भित्रभित्र हाम्रो फेरि यति सम्बन्ध रहेनछ कि यसको कुनै कल्पनै छैन। किन छैन भने अब हामीले आफूले भनेको कुरा यो नीति निर्माण चाहिँ बनिरहेका छन्। गत वर्ष शिक्षा नीति बन्यो, शिक्षाको नियमावली बन्यो, शिक्षा नियमावलीका विषयमा हामीले धेरै पटक त्यहाँ गएर चाहिँ समन्वय गर्ने कोसिस गऱ्यौँ, कहीँ कतै भएन। अहिले पनि हाम्रो शिक्षा प्रमुख आदरणीय व्यक्तित्व हुनुहुन्छ। अहिलेसम्म उहाँको पनि झन्डै झन्डै 2 वर्ष बित्न थाल्यो जस्तो लाग्छ मलाई, 1 वर्ष बित्यो। शिक्षाको नीतिभन्दा शिक्षाको चाहिँ अब यो कोलपुटलाई शिक्षाको साँच्चीकै हब बनाउने सन्दर्भमा शिक्षालाई अलिकति परिष्कृत गर्ने, अन्यत्रको पालिकाभन्दा राम्रो शिक्षा कसरी गर्ने भन्ने सन्दर्भमा अहिलेसम्म मलाई जानकारी छैन।